यहाँ चाहिँ उतापट्टिको विष्टको चाहिँ यहाँ कुमाई विष्टको बस्ती थियो उतापट्टि, यहाँ उखल थियो।
उम्, उम्,
उता यहाँ यो मन्दिरको खालि डाँडा मात्रै थियो, के पनि थिएन यहाँ।
अँ,
हुने क्रममा यहाँ चाहिँ धान कुट्न आउने क्रममा विष्टकाजीहरूले चाहिँ एक पाती कुट्यो, एक पाती चाल्नु हुने, कहिले एक मुरी कुट्यो, एक पाती भइदिने, कहिले एक पाती कुट्यो, एक मुरी भइदिने, के अचम्म भनेर चाहिँ उता विष्टकाजीहरूले चाहिँ यहाँ खन्न सुरु गरे।
ए अँ,
उत्खनन गर्न खन्ने क्रममा यहाँ दिनभरि खने अनि साँझ थाकिसके गइसकेपछि भोलि जस्ताको त्यस्तै
ए अँ। ए भन्नाले खोज्नेको पनि तपाईँको जसमा तस्तै हुने?
जस्ता जस्तै 3-4 दिन जस्तो हुँदाखेरि चाहिँ अब भएन, रात दिन लगाएर यो खन्नुपर्छ भनेर चाहिँ खनिसकेपछि त्यो उखल त्यो पल्टिसकेपछि आस बिचमा चाहिँ ओदनमाथि घिउको घडामाथि 9वटा पुतलीहरू नाचिरहेको,
खोज्नु उम्, ए अँ,
9वटा पुतलीहरू नाचिरहेको।
पुतलीहरू।
त्यसमा चाहिँ हतुलो चाहिँ अरू त्यो ढक्कन त खुल्यो, खुल्ने बित्तिकै त्यो हामी हुन्छ नि बाउसाको लाग्ने बित्तिकै ढक्कन खुल्यो, खुल्ने बित्तिकै भर्र अरू पुतलीहरू सब उडेर गए।
अँ, उम्,
एउटा च्याप्पै चाहिँ यहाँ भित्र आएर समात्दाखेरि चाहिँ समात्ने क्रममा त्यो सबै भनौँ या यस्तो यस्तो चाहिँ चेष्टा भयो कि सबभन्दा जेठी बाजुरा बडीमालिका गएको, जुम्ला कनिका सुन्दरी, अनि खरेबाङ भुवनेश्वरी, नेपालगञ्ज बागेश्वरी, बैतडी त्रिपुरासुन्दरी, अनि अर्घाखाँची कालिका देवी, यहाँ बाला त्रिपुरासुन्दरी देवी प्रख्यात।
ए अँ, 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 अँ,
यहाँ पनि चाहिँ एउटा एक भएतिर चाहिँ ऊ त्यो डाँडाबाट समातेर लिएर आएको, एउटा देवीले 5 डाँडाबाट समातेर लिएर आएको।
अँ, उम्,
त्यसो हुने क्रममा चाहिँ पहिला चाहिँ देउलो रूपमा त्यो देउलोमा विष्णुकाजीले त्यो देउलो रूपमा स्थापना भयो।
अँ,
त्यसपछि पूजा त्यहाँबाट सामान्य रूपमा पूजा सुरु भयो।
उम्,
यहाँ रहेको चाहिँ 5वटा चाहिँ 6वटा बाहिर गए, यहाँ 3 देवीहरू यहाँ बाला त्रिपुरासुन्दरी देवी मात्र यहाँको।
अँ, अँ, अँ,
यो भइसकेपछि देउलो रूपमा स्थापना भयो। त्यहाँ पूजाआजा भयो। पूजाआजा हुने क्रममा चाहिँ पहिला चाहिँ कुमाई बाहुन आए सुबेन, पाण्डे बाहुन आए सुबेन, त्यसपछि धनहाटी बाहुन आए सुबेन, पछि चाहिँ हाम्रो बाजेहरू, हामी नेपाली सन्तान हो, बाजे गयौँ जुम्ला चाहिँ कालीकोट हाम्रो त्यहाँ उद्गुसुल्नेको कालीकोट खारा हो।
अँ, आराम।
खाराबाट चाहिँ जुम्ला गएर गयौँ, एक बाजी गएर गयौँ, एक बाजी हाम्रो चाहिँ यो के भन्छ यो बाउली गाउँ खल्लोभाडा, त्यहाँबाट हाम्रो बाजे आउने क्रममा अरू त्यहाँबाट चाहिँ हाम्रो बाजे एक वहाँ गएर आउनुभयो मुक्तिनाथ फर्केर आउँदाखेरि यहाँको यहाँ उतिखेर चाहिँ राजा रौटाले यहाँ विशेष काई विष्टले चाहिँ यो बस्नु भन्दाखेरि चाहिँ उहाँले बस्नु मान्नु भएन।
अँ, अँ, अँ,
पछि चाहिँ अनुरोध गर्दा हामी सबै यहाँको जग्गा जमिन सब पुरै दिन्छु बस्नु भन्दाखेरि यहाँ बस्नु मान्नु भएन।
उम्,
पछि ल त त्यसो भए चाहिँ हामी फर्केर आउँछ भन्दाखेरि चाहिँ नमारेर जानुभयो।
उम्,
खोला तरिसकेपछि जुम्ला जानुहुन्छ, आँखा बन्द हुन्छ, फर्कनुहुन्छ, आँखा खुल्छ।
उम्, ए अँ,
त्यसपछि हाम्रो बाजेहरू यहाँ आइसकेपछि ल हामी पूजा गर्छौँ भनेर हाम्रो सन्तान न्यौपाने उद्धरण उद्धरण पार्टबाट चाहिँ 1100 हजुरको चाहिँ त्यो सालबाट चाहिँ त्यसको पूजा हुँदै चाहिँ विधिवत यो पूजा चाहिँ त्यहाँबाट हुँदै हुँदै आएर अहिले मुख्य पर्व भनेको बडा दसैँ, चैत्र अष्टमी, अनि यो लक्ष्मी औँसी, माघे सङ्क्रान्ति, श्री पञ्चमी ठुलो पर्व, अनि माघे चतुर्दशी चाहिँ पहिला परापूर्व कालबाट हाम्रो सनातन धर्मबाट चाहिँ पूजा अन्त फेरिबद्ध छ।
अँ, उम्।
यहाँ महाको मन्दिरमा चाहिँ हामी पुजारीहरूले चाहिँ एक वर्ष हामीले चाहिँ तलमाथि गरेका छौँ। आज त्यही अनुसार चलिरहेको छ।
कति सालमा चाहिँ यो हजुरले भनेको चाहिँ कति सालको कुरा हो?
1114 साल
1114मा चाहिँ उत्पत्ति भएको।
उत्पत्ति भएको हाम्रो बाजे, हाम्रो सन्तान हाम्रो बाजेहरू आएको चाहिँ 1500-1600तिर
भन्नाले यसको उत्पत्ति यसको ऊ चाहिँ 1100मा 1114मा भयो।
1114 उत्पत्ति भयो। त्यो केवल देउल मात्रै थियो, यस्तो मन्दिर थिएन।
ए अँ, अँ,
पछि बिस्तारै हाम्रो बाजेहरूले चाहिँ बनाउँदै गएर चाहिँ राजा कहाँ पुगे, राजा यहाँ आउनेको अरू चाहिँ राजगुठी हो, यो छुटगुठी।
उम्,
बाजेले अब यो टाढो भयो भने वीरता सुल लिएर आएर चाहिँ बाजेहरूले चाहिँ चलाएर यहाँ आउनुभएको हाम्रो बाजेहरू।
ए
खत्री बाबाले चाहिँ यहाँ चाहिँ 4 वर्ष बसेर चाहिँ यहाँबाटै सिद्धि प्राप्त गरेर जानुभएको, सिद्धि यहाँबाट प्राप्त भएको।
ए त्यो चाहिँ कहिलेको कुरा?
यो हजुरको चाहिँ 1900तिर हो, 1900तिर, 1920तिर हो कि त्यस्तै हो।
1900तिर।
अनि यो सत्ययुगमा सतीदेवीको चाहिँ अङ्ग पतन क्रममा महादेवले पृथ्वी भ्रमण गर्ने क्रममा सतीदेवीको चाहिँ कुण्डल पतन भएको ठाउँ यो एकदम शक्तिपीठ। नेपालको 4वटा चाहिँ धाम मध्येमा पर धाममा शक्तिपीठ यहाँ।
शक्तिपीठ हो।
अरू ठाउँमा हजुरको चाहिँ अर्धपीठ, यो भनेको पूर्णपीठ।
पूर्णपीठ।
यहाँ भैरवथान, पारेट भैरवथान छ, सतीदेवीको कुण्डल पतन भएको ठाउँ यो चाहिँ ठाउँ।
अँ, अँ, ए
अनि अहिले पछि चाहिँ यो हाम्रो यहाँ चाहिँ के परम्परा के छ भने खडी पऱ्यो भने उनी त्रिपुरा सुन्दरीको देवीको चाहिँ पूजा गर्यो भने पानी वर्षा आउँछ भन्ने गरी किंवदन्ती अनुसार छ।
बाला त्रिपुरासुन्दरी बाला त्रिपुरा।
यहाँ बाला त्रिपुरासुन्दरी यहाँ। हजुर, यहाँको नेपालको चाहिँ पूर्ण, एकदम पूर्ण पीठ हो यो, अरू पीठ होइन।
म खासमा चाहिँ यसको विषयमा पनि बुझ्न खोजेको थिएँ क्या।
यो।